म आन्दोलनमा लागेका धेरै मान्छे चिन्ने मध्येमा पर्छु। मैले मेरै केन्द्रीय कमिटीका सदस्य कमरेडहरू चिन्दिनँ। हाम्रो पार्टी कमिटीको बैठकहरू भनेको एकदमै धेरै त्यो पुरातन शैलीको छ र त्यो एकदम नेताको अण्टसण्ट भाषण सबै सुन्ने ठाउँ हो केन्द्रीय कमिटीको बैठक भनेको। त्यो समाजमा भएका समस्याका बारे छलफल गर्ने, त्यो केन्द्रीय कमिटीलाई लागेको विषय चाहिँ कमिटीले सुन्ने र यस्तो पनि छ भनेर त्यसलाई चाहिँ पार्टीको कार्यक्रमहरूमा समावेश गर्ने, प्रतिवेदनमा उल्लेख गर्ने कुनै विषय होइन। त्यसो भइसके पछाडि के हुँदो रहेछ भने समाजलाई 10 वर्षमा चाहिँ एकदम धेरै अराजनीतिकरण, डिपोलिटिसाइजेसन गर्न सकिँदो रहेछ भन्ने चाहिँ मलाई आजका सबै दलका नेविसङ्घहरूसँग मेरो त्यति धेरै सङ्घ छैन। क्रान्तिकारी यो अनेकौँ वामपन्थीसँग सम्बन्धित साथीहरू, मभन्दा पछाडिको जेनेरेसनका, अगाडिका जेनेरेसनका सबै कमरेडहरूको कुरा सुन्दा चाहिँ मलाई के लाग्छ भने आज नेपाली समाजमा जनताले जे भन्दैछन् नेता त्यसको विपरीत फर्केको छ। जबकि हामीले चाहेको व्यवस्थामा त जनता जे भन्दैछन् जनताको कुरालाई चाहिँ बोकेर नेतृत्वले त्यो जनताको सबै समुच्चयलाई चाहिँ नेतृत्व गरेर अगाडि बढ्नु पर्थ्यो होला नि त। आज गणतन्त्रवादीको होइन कि मेरो पार्टीको अध्यक्ष कमरेड प्रधानमन्त्री हुनुहुन्छ, अनि अस्ति भर्खर अर्को पार्टीको हाम्रो नेकपा बनेर भर्खरै छुट्टिएको पार्टीको अध्यक्ष कमरेड प्रधानमन्त्री हुनुहुन्थ्यो। पार्टी कमिटीभित्र एउटा कुरा हो नि, पार्टी कमिटीभन्दा बाहिर भएका समाजका मान्छेहरूले अर्को कुरा भन्ने, यो दूरी कहाँबाट निर्माण भयो हो भन्ने कुरामा छलफल र बहस त हुनुपर्छ होला नि। त्यो त मेरो पुस्ताले चाहिँ मलाई के लागेको भने हामीले पनि यस्तो गुनासो गरेर फेसबुकमा लेखेर ट्विटरमा लेखेर मात्रै यसको समस्याको समाधान हुन्छ त भन्दा मलाई हुँदैन जस्तो लागेको भएर यो छलफल गरौँ भनेको हो। यो छलफल सुरुवात मात्रै हो। अघि केही साथीहरूले प्रश्न गर्दै हुनुहुन्थ्यो, यसमा तपाईँको मलाई के थाहा छ भने हाम्रो संविधानले जे प्रस्तावना गरेको छ आजको राजनीतिक दलहरूको, आजको हामी गणतन्त्रवादीहरूको सबैभन्दा मिटिङ पोइन्ट भनेको आजको नेपालको संविधान हो। त्यो संविधानलाई बोकेर र त्यो संविधानलाई अक्षरशः पालना नगरिकन आज हामी कम्तीमा मेरो पुस्तासम्मको मान्छेहरू अगाडि बढ्न सक्दैनन् भन्ने मलाई लाग्छ। त्यसो भइसके पछाडि हाम्रो संविधानमा दलितहरूमाथि कुन तहको थिचोमिचो थियो भन्ने कुरा त त्यो अस्ति दैलेखमा मारिएको नवराज विकको घटना छ र त्यसलाई अदालतले चाहिँ यो जातीय होइन भनिदिएको छ। अनि त्यसपछि दलितले यो राज्य मेरो हो अथवा होइन भन्छ कि भन्दैन कुरा हुँदैन। मेरो घर नजिकै दृष्टिविहीन बहिनीहरूको एउटा संस्था छ। म त्यहाँ गएर चाहिँ उनीहरूसँग अन्तर्क्रिया गर्दाखेरि उनीहरूलाई बाटो काट्दाखेरि ब्याड टच भएको छ। बाटो काट्न सघाउने मान्छेले ब्याड टच गरेको छ। त्यो ब्याड टच ममाथि भयो, मैले न्याय पाउनु पर्यो भनेर दृष्टिविहीन बहिनीहरू जाने निकाय कुन हो, उनले कसरी न्याय पाउँछन्? त्यसो भइसके पछाडि गणतन्त्र भनेको त प्रत्येक मान्छेले सबैले, जस्तो के भने दृष्टिविहीन हुनु, महिला हुनु, दलित हुनु, कर्णालीवासीको हुनु अथवा तराईको महोत्तरीको हुनु, मुसहर हुनु अथवा शाह हुनु, तेली हुनु, यादव हुनु, गैरे हुनु, झाँक्री हुनु, तिमसेना हुनु, सबै मान्छेलाई चाहिँ राज्यले उसलाई अप्ठ्यारो परेको बेलामा सहजीकरण गर्छ भन्ने कुराको जिम्मा त गणतन्त्र आएको 20 वर्षपछि त हुनुपर्छ होला नि त। हामीले 62-63को आन्दोलनमा यही कुरा गरेका थियौँ र हामी पटक पटक आन्दोलनको घनचक्करमा फसेका फसै छौँ। हिजो सँगैसँग सरकार चलाउँदा कमरेड प्रचण्ड ठिक, कमरेड ओली ठिक, आज 6 महिनापछि होइन कि आज त सत्ताबाट हटेको 1 महिनापछि खबरदारी सभा गर्छ हो हाम्रो क्रान्तिकारी पार्टीले। हामीले बनाएको राज्य यस्तो छ नि त। त्यस पछाडि महिला भने को हुन् भन्दा महिला भने सबै उपमेयर हुन्। महिला भने को हुन् भन्दा यो 10 जना पुरुष उभिएको ठाउँमा एक ठाउँमा यसो सारी लाएर उभिने मान्छे हो महिला भनेको आजको हाम्रो अभ्यासमा। तर संविधानले त त्यस्तो कुरा गरेको छैन नि त। अनि हामी कस्तो सङ्कटमा फसेका छौँ भने अस्ति भर्खरै विद्या भट्टराई हाम्रो दिदी मन्त्रीबाट हट्नुभयो। मलाई विद्या दिदीको सामान्य कुरा थाहा छ। मन्त्री हटेको 2-4 दिनपछि ट्याम्पू चढ्नु भएछ। एउटा मेरो भाइले, सांसदको पिए हुनुहुन्थ्यो, अहिले हुनुहुन्छ हुनुहुन्न थाहा छैन, त्यो भाइले त्यो फोटो फेसबुकमा हाल्यो। त्यो भाइको 8000 फलोवर छ, त्यो फोटो चाहिँ 1.5 लाख मान्छेले लाइक गरेका छन्। त्यसो भएपछि आजको नेपाली समाजका मान्छेहरूले चाहेको विषय के हो भने, चाहेको विषय भनेको त तपाईँको एक वर्ष मन्त्री हुँदैमा तिम्रो वर्ग उत्थान हुँदैन है भन्ने कुरा चाहेको होला नि त, खोजेको होला नि त। आज नेताले मेरो नेतृत्व गरिरहेको छैन, मेरो समुदायको नेतृत्व गरिरहेको छैन, एटलिस्ट नेपाली समाजले चाहेको कुराको नेतृत्व गरिरहेको छैन भन्ने कुरा वस्तुगत हो अथवा यो कुरा साँचो हो भनेर राजनीतिक दलहरूले रिभ्यू गरेर अगाडि बढ्ने हो भने जाने ठाउँ एउटा हुन्छ, गन्तव्य एउटा हुन्छ। होइन, आज जनताहरू बहकिएका छन्, निराशा बाँडिएको छ, यो चाहिँ यस्तो भाष्य बनाइएको छ भन्ने हो भने दलहरू हिँड्ने बाटो अर्को हुन्छ भन्ने मलाई लागेको। मलाई लागेको चाहिँ के हो भने आज हामी चाहेर वा नचाहेर गणतन्त्रमाथि दह्रो प्रश्न उठेको छ। प्रश्न उठेको छैन भन्ने कुनै प्रमाण छैन। अस्तिको चैत्र 15 गते यो राज्यका मलाई लाग्छ 5000 पुलिसहरू सडकमा थिए। त्यो पुलिसमाथि गाडी चढाउने अपराधीलाई तपाईँको पक्राउ गरेको छैन। त्यो समात्न नसक्ने पुलिसलाई स्पष्टीकरण सोधेको छैन। त्यो समात्न नसक्ने यो काठमाडौँको प्रमुख जिल्ला अधिकारीलाई कसैले केही पनि सोधेको छैन। यसको अर्थ राजनीति के हो? किन कोही जवाबदेही नहुने मान्छेलाई प्रश्न सोध्न नसक्ने राज्य किन बन्छ, कसरी बन्छ? यो सबै विषयको प्रश्न त आज त फेरि के भयो भने हिजो प्रश्न हुँदैन थियो, काठमाडौँमा भएको कुरा जुम्ला पुग्नका लागि महिनौ लाग्थ्यो। आज त विश्वभरि जे जे भएको छ त्यो कुरा आज यहाँ आउँछ। त्यो बुर्किना फासोको प्रेसिडेन्ट चाहिँ रसामा जाँदा कुन खालको संस्कार पायो भन्ने कुरा, सत्कार पायो भन्ने कुरा हामी एकछिनमा थाहा पाउँछौँ। मोदीले हाम्रो कमरेड, हाम्रो आदरणीय प्रधानमन्त्रीलाई कसरी नमस्कार गर्यो, उपरखुट्टी लाएर बस्यो कि बसेन, यो सबै हेरेर हामी सबैले आफ्नो आफ्नो बुझाइअनुसारको धारणा बनाउँछौँ। भनिसकेपछि समाज बदलेको छ, सबै कुरा बदलेको छ भने केही कुरामा सामान्य विषयमा जस्तो मैले भने जस्तै अथवा अघि वक्ता साथीहरूले बोले जस्तै राज्य रूपान्तरणको कुरा त्यो दलितसम्म, महिलासम्म, सबैसम्म आउने विषय यति यति गाह्रो विषय हो भने यसलाई त्यही ढङ्गले संश्लेषण गरेर अगाडि बढ्नुपर्छ। होइन भने सत्तामा चाहिँ सधैँ हामीले भोट हालेको, हामी जिन्दगीभरि लागेको, हामी किशोरी नहुँदादेखि होस् नसम्हालेदेखि लागेको पार्टी चाहिँ सत्तामा भइराख्ने, तर मलाई यहाँ कुछ गडबड छ भन्ने चाहिँ लागिराख्ने, यस्तो त हुनु भएन नि। जबकि म सधैँ लागिरहेको पार्टीले ठिकठाकै गर्दैछ है भन्ने कुरा त मेरो पुस्तालाई लाग्नुपर्छ होला नि त। त्यस भएपछि हामीलाई यस्तो लागेर हामीले यो छलफलको विषय गरेका हौँ। यो शीर्षक मिलेन, त्यो मार्क्सिजमको स्पेलिङ मिलेन, यो राम्रो डिजाइन भएन, यहाँ साथीहरूलाई खाजा पनि खुवाउनु पाएको भए, हाइटी भएको भए अझ मजा हुन्थ्यो, यो सबै कुरा थाहा छ। तर यसलाई तपाईँ आदरणीय कमरेडहरूले, अतिथि वक्ता कमरेडहरूदेखि म भाइ बहिनी पुस्ताकै भन्न चाहन्छु, मभन्दा पछाडि आउने कमरेडहरूले यो सबै कुरालाई कन्सिडर गरेर यो छलफलको सुरुवात हो। हामी थुप्रै यस्ता फोरमहरू जस्तो सधैँ पर्यटन बोर्डको हल नपाउन पनि सक्छौँ, हामी जहाँ जहाँ हामीले जस्तो जस्तो ल क्याम्पसको हल पाउन सक्छौँ, हामीले यस्तो विषयहरूमा पर्याप्त छलफल गरौँ। र नयाँ वक्ता साथीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले त हामीबाटै सिकेको होला, आजको राजनीतिक सङ्कट के हो, आजको मेरो नेतृत्वलाई, हाम्रो नेतृत्वलाई हामीले गर्न पर्ने प्रश्न के हो, अनि तपाईँ प्रश्न सोधिरहनु भएको छ भने तपाईँले दिने समाधान के हो, त्यसका लागि तपाईँ हामी आफू क्रान्तिकारी भएर उभिएको हिसाबले, प्रश्नकर्ताको हिसाबले, आन्दोलनमा लाग्ने हिसाबले र यो गणतन्त्र ठिकठाक छैन है भनेर उभिएको हिसाबले तपाईँ पर्फेक्ट चाहिँ हुनैपर्छ। तपाईँले प्रश्न गर्न चाहिँ जान्नै पर्छ। तपाईँले यो समाजका सबै खाले यो स्वार्थहरू चाहिँ चिन्नै पर्छ। त्यसका लागि तपाईँलाई सपोर्ट गर्ने विषय भने तपाईँले फेरि पनि पढ्नै पर्छ, पढ्नै पर्छ। यो कुनै नेताको पछाडि लागेर दाई कमरेड दिदी कमरेडहरूलाई नमस्ते गरेर लाल सलाम गरेर यिनीसँग अहिले बनेका यसो कफी सपहरूमा कफी खाएर मात्रै चाहिँ हुँदैन जस्तो मलाई लाग्छ। यो कार्यक्रममा तपाईँहरू सबै अहिलेसम्म आउनुभयो, बस्नुभयो, छलफल गरिदिनु भयो। म आदरणीय ठाकुर दाईलाई हेरेर चाहिँ म आजको हाम्रो सांसदका दुःख के हुन्, यो सबै माथिको नेतृत्वदेखि त्यो थिचेर ल्याएका सबै यो गाल अवगालहरू सहनु पर्ने हुन्छ नि, त्यसको त्यो माथिको कुराको त्यो भागीदार आफू पनि बन्ने कुराको दुःख के हो, म यो सबै बुझ्दछु। त्यसो भइसके पछाडि हामीले ल्याएको व्यवस्था हामीले नै ठिकठाक ठानेको छैनौँ भने केही पनि नपाएको अनि तपाईँको 17 वर्षमा पासपोर्ट बनाएर अरब भाँसिनुपर्ने कर्णालीको दलितको छोराले किन यो बाटो अपनत्व लिनुपर्छ र, किन यसको पक्षमा घगडान भएको छ भन्नुपर्छ र? पर्दैन नि। त्यस भएपछि मैले अघि नै भने यो गणतन्त्र एकदम ठिक छ भन्ने हिँड्ने बाटो अर्को हो, यो पनि हिँडौँ, हिँड्न मन नलाग्ने अर्को बाटो हिँड्ने हो। होइन, यो गणतन्त्र ठिकै छ, गणतन्त्र जसले लडेर, जसले ज्यान गुमाएर, जसले यो आन्दोलनमा भूमिगत भएर जेल नेल गरेर ल्याउनु भयो उहाँप्रति हाम्रो सम्मान छ। तर आज निश्चित नेताहरूको लोभ, निश्चित नेताहरूको विलासिता, यी सबै कारणले हाम्रो गणतन्त्र धरापमा परेको छ। ऊ धानसुको रापले भने जस्तै हाम्रो गणतन्त्र यो निश्चित नेताहरूको विलासिताले यो धरापमा परेको छ। यसलाई जोगाउन हाम्रो पुस्ता त छ, अपकमिङ पुस्ता नि लाग्छौँ, तर सीमान्तकृतले भने जस्तै कमजोरहरूले चाहे जस्तै गणतन्त्र भएन, यसलाई समृद्ध बनाउन जुटौँ भन्ने आह्वानका साथ म मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद। लाल।